तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजभन्दा अगाडिको दिनहरूमा चाहिँ सर्वोत्तम सिमेन्टले चाहिँ बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्ने भन्ने कुरा एक समयमा चाहिँ निकै चर्चाको विषय बन्न सफल भएको थियो। तर यस कम्पनीको चाहिँ विभिन्न कारणहरूले गर्दा चाहिँ विभिन्न प्रक्रियाहरू पुरा नगरेको हुँदाले चाहिँ यस कम्पनीले चाहिँ बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्नको लागि प्रक्रिया केही समयको लागि ढिलो भएको छ भने यही क्रममा चाहिँ फेरि नेपाली सेयर बजारको क्षेत्रमा चाहिँ अर्को एउटा सिमेन्ट कम्पनीले चाहिँ प्रिमियम मेथडबाट आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्ड सामक्ष चाहिँ आफ्नो निवेदन पेश गरिसकेको छ। र त्यो कम्पनी हो घोराही सिमेन्ट कम्पनी, जुन कम्पनीले चाहिँ आफ्नो आइपिओ निष्कासन गर्नको लागि भनेर यही साउनको 9 गते चाहिँ नेपाल धितोपत्र बोर्ड सामक्ष चाहिँ आफ्नो निवेदन पेश गरिसकेको छ। र यस कम्पनीले चाहिँ सर्वसाधारणहरूको लागि 3 अर्बभन्दा पनि बढी रकमको आइपिओ निष्कासन गर्ने कुरा पनि जानकारी गराइसकेको छ। र आज हामी यस भिडियो मार्फत यस कम्पनीले कहिले आइपिओ निष्कासन गर्छ, साथै कुन मेथडबाट आइपिओ निष्कासन गर्छ र यस कम्पनीले निष्कासन गरेको आइपिओमा चाहिँ हामीले प्रति कित्ता कति रुपियाँको दरले खरिद गर्न सकिन्छ, साथै कति कित्तासम्म चाहिँ यस कम्पनीले निष्कासन गरेको सेयरमा चाहिँ आवेदन दिन पाइन्छ भन्ने कुराहरूको बारेमा चाहिँ आज हामी यस भिडियो मार्फत चर्चा गर्नेछौँ। यस घोराही सिमेन्ट कम्पनीले चाहिँ यही गएको साउनको 9 गते चाहिँ आफ्नो आइपिओ निष्कासन गर्ने भनेर प्रिमियम मेथडमा चाहिँ आइपिओ निष्कासन गर्ने भनेर नेपाल धितोपत्र बोर्ड समक्ष चाहिँ आफ्नो निवेदन पेश गरिसकेको छ भने यस कम्पनीले चाहिँ टोटल 3 अर्ब 44 करोड 16 लाख रकम बराबरको 79,43,801 कित्ता सेयर निष्कासन गर्ने कुरा पनि जानकारी गराइसकेको छ। र यही क्रममा चाहिँ यस कम्पनीले आफ्नो सेयर इस्यु तथा म्यानेजरको जिम्मा चाहिँ हिमालयन क्यापिटल र नवीन इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई चाहिँ दिइसकेको छ। र यस कम्पनीले चाहिँ दुईवटा चरणमा आइपिओ निष्कासन गर्ने भन्ने कुरा पनि जानकारी गराइसकेको छ। यस कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गर्ने र दोस्रो चरणमा चाहिँ सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्ने भन्ने कुरा पनि जानकारी गराइसकेको छ भने यस कम्पनीले सर्वसाधारणहरूको लागि चाहिँ 3,97,190 कित्ता सेयर चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि छुट्याएको छ भने त्यस्तै गरी बाँकी रहेको 75,46,611 कित्ता सेयर चाहिँ यस कम्पनीले चाहिँ सर्वसाधारणहरूको लागि छुट्याएको छ। र एमाउन्टको कुरा हिसाबले कुरा गर्ने हो भने यस कम्पनीले अब 3 अर्बभन्दा बढी रकमको आइपिओ निष्कासन गर्न लागेको छ। एमाउन्टकै दृष्टिले हेर्ने हो भने त यस कम्पनीले ठुलै मात्रामा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। र अब कुरा आयो यस कम्पनीले कुन मेथडबाट आइपिओ निष्कासन गर्छ भन्ने हुन्छ भने अब आजभन्दा अगाडिको कम्पनीहरूले त नर्मल मेथडबाट आइपिओ निष्कासन गरिरहेका थिए। धेरै कम्पनीहरू, त्यही दुई तिनवटा कम्पनीहरू रहेका छन् जुन कम्पनीले चाहिँ प्रिमियममा आइपिओ निष्कासन गरेका थिए, नत्र भने अरू सम्पूर्ण कम्पनीहरूले चाहिँ नर्मल मेथडबाट आइपिओ निष्कासन गर्दै आइरहेका थिए। तर यस कम्पनीले चाहिँ नर्मल मेथडबाट आइपिओ निष्कासन गर्न लागेको छैन। र यसको मतलब के भनेर बुझ्नुहोस् भन्दा अन्य कम्पनीको सेयर चाहिँ तपाईँहरूले प्रति कित्ता 100 रुपियाँको दरले खरिद गर्न सक्नुहुन्थ्यो भने यस कम्पनीले निष्कासन गरेको सेयर चाहिँ तपाईँहरूले प्रति कित्ता 100 रुपियाँको दरले चाहिँ खरिद गर्न सक्नुहुन्न, किनभने यस कम्पनीले चाहिँ पार भ्यालुमा चाहिँ केही रकम एड गरेर चाहिँ प्रिमियममा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। र यस कम्पनीको पार भ्यालु भनेको त अन्य कम्पनीहरूको जस्तै 100 रुपियाँ नै रहेको छ, पार भ्यालु 100 रुपियाँ रहेको छ भने यस कम्पनीले चाहिँ पार भ्यालुमा चाहिँ स्थानीय बासिन्दा आयोजना प्रभावित बासिन्दाहरूको लागि चाहिँ पार भ्यालुमा 300 रुपियाँ प्रिमियम एड गरेर 400मा आइपिओ निष्कासन गर्न लागेको छ प्रति कित्ता। जो जो यस घोराही सिमेन्टको चाहिँ स्थानीय बासिन्दाहरू हुनुहुन्छ, आयोजना प्रभावित स्थानीय बासिन्दाहरू हुनुहुन्छ, त्यस्ता लगानीकर्ताहरूले चाहिँ प्रति कित्ता 400 रुपियाँको दरले यस कम्पनीको सेयर खरिद गर्न सक्नुहुन्छ भने यस कम्पनीले फेरि सर्वसाधारणहरूको लागि चाहिँ अर्कै नियम चाहिँ लागू गरेको छ। सर्वसाधारणहरूको लागि चाहिँ 335 रुपियाँ चाहिँ प्रिमियम एड गरेर चाहिँ प्रति कित्ता 435 रुपियाँले चाहिँ यस कम्पनीले चाहिँ सर्वसाधारणहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। र सर्वसाधारणहरूको लागि भन्दा स्थानीय बासिन्दा आयोजना प्रभावित बासिन्दाहरूको लागि प्रति कित्ता 35 रुपियाँ कमले चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ। जो अब सर्वसाधारणहरूले यस कम्पनीको सेयर प्रति कित्ता 435 रुपियाँमा खरिद गर्नुहुन्छ भने आयोजना प्रभावित बासिन्दाहरूले चाहिँ प्रति कित्ता 400 रुपियाँमा मात्रै खरिद गर्न सक्नुहुन्छ। र अब यस कम्पनीमा को सेयर चाहिँ प्रति कित्ता 100 रुपियाँको दरले चाहिँ हामीले पाइँदैन।
र अब यस कम्पनीको सेयर अब प्रति कित्ता 100 रुपियाँको दरले नपाउने बित्तिकै हामीलाई अब अन्य कम्पनीहरूको सेयरमा चाहिँ 10 कित्ताको हजारको 10 कित्ताको लागि आवेदन दिन सकिन्थ्यो भने यस कम्पनीमा चाहिँ हामीले अब 10 कित्ता हजारको लागि आवेदन दिन सकिँदैन। हामीले थोरैमा पनि यस कम्पनीमा चाहिँ 4350 कित्ताको लागि चाहिँ अनिवार्य रूपमा चाहिँ आवेदन दिनुपर्ने हुन्छ। अन्य कम्पनीहरूको जस्तो नर्मल मेथडबाट यस कम्पनीले आइपिओ निष्कासन गर्न लागेको पनि छैन र 10 कित्ताको लागि नै यस कम्पनीमा चाहिँ हामीले 4350 रुपियाँको दरले चाहिँ खरिद गर्नुपर्ने हुन्छ। र यस कम्पनीले चाहिँ अब आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्ड समक्ष चाहिँ निवेदन पेश गरिसकेको छ भने अब नेपाल धितोपत्र बोर्डले चाहिँ अब विभिन्न प्रक्रियाहरू पुरा गरेपछि चाहिँ यस कम्पनीलाई दोस्रो बजारमा यस कम्पनीलाई चाहिँ आइपिओ निष्कासन गर्नको लागि अनुमति दिनेछ। अहिलेसम्म चाहिँ यस कम्पनीले अनुमति पाइसकेको छैन आइपिओ निष्कासन गर्नको लागि, तर आइपिओ प्रिमियममा आइपिओ निष्कासन गर्छु भनेर चाहिँ अनुमति माग्न चाहिँ नेपाल धितोपत्र बोर्ड समक्ष पुगिसकेको छ। र अब बाँकी रह्यो भन्ने कुरा नेपाल धितोपत्र बोर्डले अब कहिले अनुमति दिन्छ भन्ने कुरा नै ठुलो कुरा हो। अब आजभन्दा अगाडिका हामीले हेर्ने हो भने सेयर बजार पाइपलाइनमै गएर हेर्ने हो भने विभिन्न त्यस्ता कम्पनीहरू पनि रहेका छन् जुन कम्पनीले चाहिँ 3-4 वर्षदेखि पाइपलाइनमा रहेका, आइपिओ निष्कासन गर्नको लागि पाइपलाइनमा रहेका, तर विभिन्न कारणहरूले गर्दा चाहिँ ती कम्पनीहरूले चाहिँ अहिलेसम्म आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएका छैनन्। त्यस्ता थुप्रै कम्पनीहरू हामीले देख्न सकिन्छ। र अब यही क्रममा यस कम्पनी पनि अब आइपिओ निष्कासन गर्नको लागि भनेर नेपाल धितोपत्र बोर्ड समक्ष निवेदन पेश गर्न चाहिँ गएको छ। तर अब नेपाल धितोपत्र बोर्डले कहिले यसलाई अब अनुमति दिन्छ, कहिले एप्रुभ गर्छ भन्ने त अब त्यो पछिकै कुरा हो। अब अहिलेसम्म फिक्स भइसकेको छैन। अब अनुमति पाए लगत्तै चाहिँ यस कम्पनीले सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्नेछ। र अब यस कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डले मागेको सम्पूर्ण कागजातहरू, सम्पूर्ण प्रक्रियाहरू भनेकै समयमा पुरा गर्यो भने चाहिँ यस कम्पनीको सेयर पनि हामीले अब आउने 2-3 महिनाभित्रमा चाहिँ भर्न पाइनेछ। र यस कम्पनीमा चाहिँ तपाईँहरूले अब 10 किताकै दरले आवेदन दिँदा पनि पुग्छ। अब यस कम्पनीको अब 3 अर्ब हामीले रकमको हिसाबले ठुलो देखिए पनि अब यस कम्पनीले त 100 रुपियाँको दरले त आइपिओ निष्कासन गर्न लागेको छैन, प्रत्येक किता 435 पर्न जान्छ। त्यही भएर अब 3 अर्बकै रकमले ठुलो एमाउन्टमा आइपिओ निष्कासन गर्यो भने पनि यसमा त्यति पर्ने चान्स चाहिँ हाई लो नै हुन्छ। अब लगानीकर्ताहरूको आकर्षण पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ सेयर बजारमा। अब आइपिओ खोल्यो भनेपछि सबैले भर्नु नै हुन्छ। त्यही भएर अब तपाईँहरूले अब राम्रो कम्पनी हो भनेर अब धेरै किताको लागि आवेदन दिनुपर्ने चाहिँ म देख्दिनँ। त्यही 10 किताको लागि चाहिँ तपाईँहरूले आवेदन दिनुभयो भने चाहिँ यस कम्पनीमा पनि पुग्नेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर बजार सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.